सत्तारुढ दल नेकपाले सचिवालय बैठकबाट प्रदेश ३ को नाम वागमती र स्थायी राजधानी हेटौंडा तोक्न निर्देशन गरेको छ। दुई तिहाई बहुमत भए पनि प्रदेशसभा सदस्यहरू बीचको खिचातानीकै कारण नाम र राजधानी टुङ्गो लगाउन ढिलाइ भएपछि पार्टीले हस्तक्षेप गरेको हो। प्रदेशसभाको अधिकारमाथि पार्टीले हस्तक्षेप गरेको भनेर पार्टीकै सांसद यस निर्णयको विरोधमा देखिएका छन्।
संविधानले प्रदेशसभाको नाम र राजधानी तोक्ने अधिकार प्रदेशसभा सदस्यलाई दिएको छ। तर सत्तारुढ दल नेकपाको आइतबारको सचिवालय बैठकले प्रदेश ३ को नाम वागमती र त्यसको राजधानी हेटौँडालाई नै कायम गर्ने निर्णय गरेको छ।
सबै पक्षहरू ध्यानमा राख्दाखेरि एउटा साझा नामाकरण गर्नुपर्ने आवश्यकता भएको हुनाले यसको नाम चाहिँ वागमती प्रदेश राख्ने निर्णय भयो र साथसाथै यसको केन्द्र अहिले तत्कालको लागि चाहिँ हेटौडालाई नै कायम राख्ने।
प्रदेश ३ मा नेकपाको पूर्ण बहुमत छ, तर सत्तापक्षका सांसदहरूबीच विवाद भएपछि 2 वर्षदेखि नाम र राजधानी तोक्ने निर्णय अल्पत्र परेको थियो। हेटौँडालाई नै कायम राख्ने वा काभ्रे भक्तपुर अथवा अन्यत्रै सार्ने भन्नेमा सहमति नहुँदा अहिले पार्टीले नै निर्देशन दिने अवस्था आएको हो। तर प्रदेश सभाले राजधानी तोक्न बनाएको सम्भाव्यता अध्ययन कार्यदलले प्रतिवेदन समेत बुझाइसकेको अवस्थामा पार्टी केन्द्रबाट निर्देशन भएपछि स्वयं सत्तारूढ दलकै सांसदहरू नै केन्द्रको निर्णय हस्तक्षेपकारी भन्दै विरोधमा उत्रिएका छन्।
संविधानले दिएको सार्वभौम अधिकार, प्रदेश सभाले गर्ने कतिपय निर्णयहरू जो संविधानमा स्पष्ट व्यवस्था गरिएको छ, त्यो निर्णयको सन्दर्भमा प्रदेशको नामाकरण र राजधानीको विषय पनि प्रदेश सभाको दुई तिहाई मतले त्यसको निर्धारण गर्नेछ भनेर स्पष्ट संविधानमा लेखिएको हुनाले यदि पार्टीले यो निर्णय गरेको हो भने यो संविधान र संघीयता विरोधी निर्णय हुन्छ। यो निकै दुखदपूर्ण हुन्छ।
प्रदेश ३ को राजधानी र नामबारे नेकपाको निर्णयले के देखाउँछ भने तल्ला तह अनिर्णयको बन्दी भइरहने र अन्तिममा केन्द्रबाटै निर्देशन आउने अवस्थाले सङ्घीयतालाई बलियो बनाउँदैन, किनकि त्यो न त सङ्घीयताको विधि र प्रक्रियासँग मेल खान्छ न राजनीतिक संस्कारसँग नै। त्यसैले आफ्नो अधिकार प्रयोग गर्न प्रदेशसभा सदस्यहरू नै सक्षम र चनाखो हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दीपक आचार्य, काठमाडौँ।